हेलो साथीहरू, सबैजनालाई welcome, नमस्कार छ। साथीहरू, आज हामी कुरा गर्नेछौँ the voice reality सोको जजहरूको बारेमा
आहा आहा,
र साथै उहाँहरूको व्यक्तिगत जीवनबारे पनि कुरा गर्नेछौँ र उहाँहरूको वाइफहरूलाई पनि यसै भिडियो मार्फत चिन्नेछौँ, बच्चाहरूको बारेमा पनि कुरा गर्नेछौँ। So let's go.
घाँटी त मिठो चल्यो, मिठो चल्यो।
साथीहरू, भिडियो एकदमै इन्ट्रेस्टिङ र मजेदार रहनेछ, त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला र साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी हाम्रो साथी बनिला र माथिको बेल आइकन घन्टीलाई ट्याङ्गै बजाइदिनुला। हस् त अगाडि बढौँ।
प्रमोद खरेल। मेरो दिल छ पोखरामा, म बाँचेकै तिमीसँग माया लाउन, उसले जति माया तिमीलाई जस्ता बहु लोकप्रिय गीतहरू गाउनुहुने गायक हुनुहुन्छ प्रमोद खरेल। प्रमोद खरेलको श्रीमती कस्तो हुनुहुन्छ यो त हामी हेर्ने नै छौँ। सो त्यो भन्दा पहिला हामीले प्रमोद खरेलको बारेमा छोटो कुरा बुझौँ। साथीहरू, प्रमोद खरेलको जन्म विक्रमसम्म 2036 कार्तिक 20 गतेको दिन भएको थियो। उहाँको बाल्यकाल झापा जिल्लाको बनियानी अर्थात् अहिलेको कचन कवल गाविसमा नै उहाँको बाल्यकाल बितेको थियो। उहाँको बाल्यकाल बनियानीमा बिते तापनि उहाँको जन्म भन्ने भारतको आछाममा भएको थियो। प्रमोद खरेल उमेरले हाल 2082 अनुसार भने 46 वर्षको हुनुहुन्छ। The voice of नेपालमा सबैभन्दा बढी पटक भन्ने टिम प्रमोदबाट नै विन गरेको रेकर्ड रहेको छ। साथीहरू, आउनुहोस् अब बुझौँ प्रमोद खरेलको पारिवारिक जीवनको बारेमा। प्रमोद खरेलको पिताको नाम भने बलभद्र खरेल हो र माताको नाम विष्णु शर्मा खरेल। प्रमोदको एक भाइ र एक बहिनी पनि रहेका छन्। त्यसैगरी उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि उहाँको श्रीमतीको नाम भने दिपा सितौला खरेल हो र उहाँहरू बीचको एक छोरा पनि रहेका छन्। छोराको नाम भने दीपरव खरेल हो। दीपरव उमेरले हाल 14 वर्षका छन्। साथीहरू, प्रमोद खरेलको श्रीमती र छोरालाई तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। राजु लामा। सुम्नीमा तिमी हल्ला चलेछ जस्ता बहुचर्चित गीत गाउनुहुने गायक हुनुहुन्छ राजु लामा। साथीहरू, राजु लामाको श्रीमती को हुनुहुन्छ भन्ने कुरा त हामी बुझ्ने नै छौँ। सो त्यो भन्दा पहिला राजु लामाको बारेमा छोटो कुरा बुझौँ। उहाँको जन्म विकिपिडिया अनुसार विक्रमसम्म 2034 चैत्र 3 गतेको दिन सिन्धुपाल्चोक जिल्लाको सिन्चौरी भन्ने ठाउँमा भएको थियो। उमेरले राजु लामा हाल 2082 अनुसार भने 47 वर्षको हुनुहुन्छ। पिता यङचुङ लामा र माता सुखवीर लामाको कोखमा उहाँको जन्म भए तापनि उहाँले जीवनको आधिकाल भन्ने दिदीको घरमा नै बसेर बिताउनुभयो। त्यहीँबाट उहाँले पढाइ सँगसँगै संगीत यात्रा सुरु गर्नुभयो। The voice of नेपालमा हामीले देख्दै आएको राजु लामाको श्रीमतीको नाम भने पूजा चन्द हो। विभिन्न सोर्स अनुसार भने पूजा चन्द तिब्बतियन हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। राजु लामा र पूजा चन्द बीचको भने एक छोरी पनि रहेका छन् जसको नाम भने कर्मा जमचुङ हो। जमचुङ भन्ने हाल 12 वर्षको भइन्। राजु लामाको श्रीमतीलाई हामीले इन्टरनेटमा खोज्यौँ भने हामीले यस्ता यस्ता फोटो भिडियो क्लिपहरू मात्र पाउन सक्छौँ। साथीहरू, राजु लामाको श्रीमती र छोरी भने युएसए नै बस्नुहुन्छ। राजु लामाले हालसम्ममा अफिसियली छोरी र श्रीमतीलाई भने सार्वजनिक रूपमा मिडियामा ल्याउनु भएको छैन। सो यो बारे भने राजु लामाले यस्तो भन्नुहुन्छ।
मेरो वाइफ र बच्चा चाहिँ युएसमै छ। उनीहरू अब त्यति धेरै मिडियामा आउनु मन पराउँदैन एन्ड त्यसले गर्दाखेरि मात्र हाम्रो चाहिँ त्यो त्यति धेरै उनीहरू चाहिँ लो प्रोफाइल बस्नु मन पराउँछ।
खेम सेन्चुरी। मायालाई पानको पात सुर्ती मार्दा मार्दै म त ढले ढले जस्ता चर्चित गीतका गायक हुन् खेम सेन्चुरी। साथीहरू, खेम सेन्चुरीको जन्म विक्रमसम्म 2049 माघ 15 गतेको दिन रूपेन्देही रुद्रपुर बुटवलमा भएको थियो। पिता पूर्ण बहादुर सुनार र माता विष्णुमाया सुनारको कोखमा खेम सेन्चुरीको जन्म भएको थियो। उमेरले खेम सेन्चुरी हाल 2082 अनुसार भने 32 वर्षको हुनुहुन्छ। लोकदोहोरी इन्डस्ट्रीमा पनि छुट्टै छाप राख्न सफल गायक खेम सेन्चुरीले हालसम्ममा सयौं सुपरहिट गीतहरू मार्केटमा ल्याइसक्नु भएको छ। The voice of Nepal season 6 मा उहाँ कोच भएसँगै उहाँले त्यस पहिलो कोचमा नै the voice of Nepal season 6 बाट उहाँकै टिमबाट भने विन भएको थियो।
विनर बन्नुभएको छ टिम खेमबाट प्रोसेस पाण्डे।
र हाल भइरहेको सिजन 7 मा पनि हामीले उहाँलाई देख्न सक्छौँ। त्यसैगरी खेम सेन्चुरीको वैवाहिक जीवनको कुरा गर्नु पर्दाखेरि उहाँले विवाह नै गर्नुभएको छैन, तर पनि उहाँको र जानुका तामाङको जोडीलाई भने दर्शकहरूले एकदमै रुचाउने गर्दछ। केही वर्ष पहिलादेखि भने खेम सेन्चुरी र जानुका तामाङको प्रेमबारे एकदमै चर्चा भइराख्ने गर्दछ। जानुका तामाङ पनि एक चर्चित गायिका नै हुनुहुन्छ। वर्षौंदेखि जानुका र खेम सेन्चुरीको प्रेमबारे निकै नै हल्ला भए तापनि उहाँहरूको विवाह भने हुन सकेको छैन। सो आशा गरौं यो जोडीलाई चाँडै नै हामीले विवाह बन्धनमा बाँधिएको देख्न पाउनेछौँ। Sushil Nepal the voice of नेपालको चर्चित अनुहार हुनुहुन्छ सुशील नेपाल। नेपाली टेलिभिजनमा 2 दशक भन्दा बढी समयदेखि निरन्तर योगदान दिँदै आउनुहुने Sushil Nepal the voice of नेपालको प्रड्युसरदेखि होस्टसम्मको एक बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई the voice of नेपालको सम्पूर्ण फर्म्याट तरिकाको बारेमा पूर्ण जानकारी रहेको छ। विक्रमसम्म 2035 कार्तिक 21 गतेको दिन काठमाडौँ महाबौद्धमा उहाँको जन्म भएको थियो। उमेरले सुशील नेपाल हाल 47 वर्षको हुनुहुन्छ। सुशील नेपालले सुरुवाती दिनहरूमा कलेज पढ्दै इमेज च्यानलमा उहाँले प्रोग्रामहरू चलाउनुहुन्थ्यो, जहाँ उहाँले राशिफल, एएम पप, डोरेमी, खिलाफ बोर्ड, रिल र the श्लोक सो जस्ता धेरै नै प्रोग्रामहरू उहाँले होस्ट गर्नुहुन्थ्यो। त्यसैगरी उहाँलाई हामीले the voice of नेपालबाट नै अत्याधिक चिनिँदै आइरहेका छौँ। सो सुशील नेपालको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि उहाँले कलेज पढ्दा पढ्दै जुसिला वाग्लेसँग भने विवाह गर्नुभएको हो। जुसिला र सुशील नेपाल बीचको एक छोरी पनि हुनुहुन्छ, जस्तो कि उहाँको फ्यामिलीलाई तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ। सो उहाँ नै हुनुहुन्छ सुशील नेपालको श्रीमती र छोरी।